उहाँले तपाईलाई चाहिँ बचाउनुहुन्छ, हरेक रोगहरूदेखि पनि बचाउनु भएको छ, सुरक्षा गर्नुभएको छ। आज म फेरि पनि अर्को एउटा भन्न चाहन्छु कि जब म टिन एजर हुँदाखेरि, मतलब इङ्ग्लिसमा टिन एजर भन्छ, के भन्छ, 13 भन्यौँ नि, किन 13 वर्षदेखि माथि भन्यौँ नि होइन, 13, 14, 15, टिन आएलाई के भन्छ, टिनेजर भन्छ। 19 मतलब बल्ल 20 आएपछि त्यो टिन भन्ने जान्छ। त्यस्तै 16, 17, 16, 17तिर म पनि के भएको थिएँ भन्दाखेरि एकदमै परमेश्वरको वचन अनुसार चल्ने व्यक्ति थिएन। त्यतिखेर म एकदमै आफूलाई जे मन लाग्यो त्यही गर्ने व्यक्ति थिएँ है, जे मन लाग्यो त्यही गर्ने व्यक्ति थिएँ। साथीहरूसँग बस्ने, साथीहरूसँग घुम्ने, साथीहरूसँग रमाइलो गर्ने त्यस्तो प्रकारको व्यक्ति थियो 16-17 वर्षमा चाहिँ। विश्वासी थिएँ नि त म है, एउटा पास्टरको छोरो थिएँ, तर पनि
गाउँ गाउँमा के हुन्थ्यो भन्दाखेरि पूजाहरू हुने, पूजा त हामीले जानुहुन्न, पूजामा हामी जानुहुन्न है, तर पनि अब साथीहरूले जाम जाम त्यहाँ पूजा छ, त्यहाँ व्रतबन्ध छ, त्यहाँ थर छ, के के छ, हामी त्यहाँ रमाइलो गर्नुपर्छ, जानुपर्छ। अब त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि गानाहरू बज्ने, डान्सहरू गर्ने त्यस्तो थियो। अब म पनि एकदम डान्स गर्ने मान्छे थिएँ बहुत है, बहुत डान्स गर्ने, बहुत कतै डेक बज्ने बित्तिकै त्यहाँ गएर डान्स गरिहाल्ने, ए कम्पिटिसन चल्थ्यो त्यहाँ तपाईँको। अब हाम्रो जमानामा पनि पुरै कम्पिटिसन हुन्थ्यो। त्यसपछि उल्टो हान्ने, सुल्टो जमस्टिक हान्ने त्यस्तो कम्पिटिसन चल्थ्यो। हामी पनि त्यही प्र्याक्टिस गर्दै थियौँ। हामीले पनि हाम्रो साथीहरूसँग कहिलेकाहीँ त मैले प्र्याक्टिस गर्दाखेरि यहाँनिर यो के भन्छ तपाईँको घाँटी पनि धन्न भाँचिन लाग्थ्यो है त्यतिखेर। उल्टो पनि हान्ने, सुल्टो पनि हान्ने त्यस्तो प्र्याक्टिस गर्थ्यौँ हामीले। त्यो प्र्याक्टिस धेरै भइरहेको थियो। मैले त्यो जिम्नास्टिक पनि गर्थेँ, उल्टो सुल्टो हान्ने। अब डान्स गर्दाखेरि देखाउनु पर्ने है, डान्स गर्दाखेरि देखाउनु पर्ने त्यस्तो अवस्था, किनभने अरूले डान्स गर्दाखेरि देखायो भने हाम्रो केटाहरू, ग्रुपको केटाहरूले पनि ल गएर तिनीहरूलाई डबल देखाउनु पर्छ भन्ने त्यस्तो हो के एउटा हिक थियो र त्यो गर्दै थियौँ हामीले, धेरै गर्दै थियौँ। रातभरि रातभरि हामी के अरे गायब हुन्थ्यौँ, कहिले पनि घरमा नसुत्ने, रातभरि गायब हुने। अनि भोलिपल्ट फेरि के छ, कुन चाहिँ गाउँमा प्रोग्राम छ भनेर पुरा साथीहरूले खबर ल्याइहाल्ने। ल हेर्नुहोस्, साथीहरूले खबर ल्याउने बित्तिकै खानासाना खायो, हिँडिहाल्यो कता हो कता। भोलिपल्ट आयो फेरि लत्ता खाइन्थ्यो बुवाको हातबाट दह्रो है, दह्रो खाइन्थ्यो फेरि। अनि त्यस्तो गर्थ्यौँ। त्यो गर्दा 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 एक अचानक के भयो भन्दाखेरि म साह्रै बिमारी भएँ, बहुत बिमारी भएँ। बिस्तारोमा पढेको पढै भइरह्यो, सुतेको सुतै भइरह्यो। त्यसपछि जतिखेर पनि उपचार गर्नुभयो, प्रार्थना गर्नुभयो, बुवा मम्मीले धेरै प्रार्थना गरिदिनु भयो, तर पनि के भएन, म सन्चो भएन। सन्चो नभएपछि अनि त्यसपछि मेडिकलहरूमा पनि लानुभयो उपचार गर्न। अनि उपचार गर्नको लागि जति दबाई खायो भने पनि दबाईले पनि काम गरेन, दबाईले पनि काम गरेन। त्यसपछि एक महिनाभन्दा पनि बढी भइसक्यो म बिस्तारामा लेटिरहेको, पल्टिरहेको। अनि त्यसपछि बिस्तारै बिस्तारै अझै दुब्लाउँदै गएँ, दुब्लाउँदै गएँ, यस्तै हुँदै गएँ, बहुत पातलो हुँदै गएँ। अनि त्यसपछि त्यो के रोग हो के रोग थाहै छैन, के उपचारको त थाहै छैन। पछि अब रोग के लागेको छ यसलाई अब चेक गर्न जानु पऱ्यो भनेर भन्नुभयो। अनि लिएर गयो, नाइ नाइ म त चेक गराउँदैन भने, चेक गराउँदैन, झन् नराम्रो ठुलो रोग देखियो नि त बर्बाद छ है, ए ल चेक गराउनु पर्छ भनेर फेरि उहाँ गएर चेक गराएको, गराउँदाखेरि चाहिँ केही पनि थिएन, रोग पनि थिएन केही पनि। त्यतिखेर नै थाहा भयो मेरो ब्लड ग्रुप पनि ओ पोजिटिभ रहेछ भन्ने कुरा होइन, रगत चेक गराउँदाखेरि। त्यसपछि फेरि घरमा आइयो, फेरि दबाई खाइयो, जे गर्दाखेरि पनि नहुने। अन्तिममा के भयो भन्दाखेरि तपाईँको म एकचोटि सुतिरहेको थिएँ, यसरी पढिरहेको थिएँ, म बिमारी भएको छु किन निको हुन्न भन्ने। पछि मैले सोचेँ, पुरा मैले गरेको ती परमेश्वरलाई मन नपरेका गरेका चिजहरू मैले सोचेँ। सोचिसकेपछि मैले भने, प्रभु अबदेखि म यस्तो गल्ती दोहोऱ्याउँदिनँ, यस्तो गल्ती गर्दिनँ, मलाई तपाईँले निको पार्नुहोस्, अब यस्तो गल्ती म गर्दिनँ भनेर म त्यस्तै एकदमै पुरा पक्का बाचा बाचेँ। यस्तो बाचा होइन फेरि भोलिपल्ट फेरि गरिहाल्ने त्यस्तो बाचा होइन, मैले यस्तो बाचा बाचेँ कि परमेश्वरसँग अब म गर्दिनँ।
यस्तो बाचा बाँचे, एकदम रियल सत्य बाचा बाँचेको थिएँ मैले, कुनै पनि त्यो खेलवाडवाला सिस्टम बाँचेको थिएन। अनि त्यसपछि मैले त्यो गर्ने बित्तिकै त्यो रात झन् मलाई च्याप्यो बढी है। त्यो रात बढी च्यापिसकेपछि बिहान बिहानै मलाई पनि हस्पिटल पुऱ्याउनु भयो। कहाँ पुऱ्याउनु भन्दाखेरि यो लापुलेकोमा, यही छ है, हामी धेरै जसो लापुलेकोमा जाने गर्थ्यौँ, यता पनि जाने गर्थ्यौँ। अनि त्यहाँबाट मलाई साइकलमा हालेर दुई चारजनाले डोराउँदै डोराउँदै हो, फेरि डोराउँदै डोराउँदै ल्याउनु भएको थियो। त्यसपछि लापुलेकोमा गइयो। त्यसपछि त्यहाँनिर चाहिँ मलाई 20 रुपियाँको मात्रै दबाई, 20 रुपियाँको मलाई याद छ, 20 रुपियाँको दबाई दिनुभएको थियो। अनि मैले एक दुई खुराक के खाएको थिएँ, त्यति खाने बित्तिकै म च्वाट्टै निको भएँ। हालेलुया! सबैले भन्नु हालेलुया। म त्यति खाने बित्तिकै च्वाट्टै निको भएँ। त्योभन्दा अगाडि कति दबाई खाएँ, कति दबाई खाएँ, त्यो दबाईले पनि कुनै पनि काम गरेको थिएन, केही पनि गरेको थिएन। अनि जब मैले त्यति मात्रै खाएँ च्वाट्टै निको भयो। किनभने परमेश्वरले त्यो दबाईदेखि होइन, परमेश्वरले मैले गरेको पश्चातापदेखि मलाई निको पार्नुभयो। हालेलुया, हालेलुया। ताली बजाउनुहोस् परमेश्वरको लागि। दबाईदेखि परमेश्वरले मलाई निको पार्नु, दबाई त एउटा बहाना बन्यो, तर म निको भएको चाहिँ मेरो आफ्नो पश्चातापले हो। मैले अब यो गल्ती दोहोऱ्याउँदिनँ भनेर जुन परमेश्वरसँग मैले एउटा अठोट गरेको थिएँ, बाचा गरेको थिएँ, त्यो बाचा अहिलेसम्म पनि भुलेको छैन। हालेलुया। त्यो बाचा अझै पनि छ, किनभने परमेश्वरसँग गरेको बाचा हो त्यो। त्यो बाचाले अहिलेसम्म मलाई त्यो काम गर्नदेखि वञ्चित गरेको छ। हालेलुया। किनकि जब तपाईँले परमेश्वरसँग बाचा बाँध्नुहुन्छ अनि अठोट गर्नुहोस्, किनकि परमेश्वरले त्यो कुरा जति जतिखेर मैले कहिलेकाहीँ त्यो कुरा सम्झिन्छु, त्यतिखेर चाहिँ म परमेश्वरको त्यो बाचालाई सम्झिन्छु र त्यो कुरादेखि परमेश्वरले मलाई बचाउनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि परमेश्वरसँग तपाईँले अठोट गर्नुपर्छ, परमेश्वरसँग तपाईँले त्यो बाचा बाँध्नुपर्छ, परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, सुरक्षा गर्नुहुन्छ। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ भने उहाँ तपाईँको सुरक्षा गार्ड हो। तर एउटै कुरा के हो भन्दाखेरि तपाईँ उहाँको छोरा छोरी हुन लायकको पनि हुनुपर्छ। हालेलुया। त्यसैले यस्ता कुराहरू, यो पश्चाताप तपाईँको जीवनमा हुनुपर्छ। पश्चातापले तपाईँलाई बचाउँछ। पश्चाताप यदि तपाईँसँग छैन भने तपाईँ जहिले पनि घरिघरि गल्ती मात्रै गर्नुहुन्छ, परमेश्वरलाई त्यो कुरा मन नपर्ने काम गरिरहनुहुन्छ, तर त्यसबाट तपाईँ फर्केर आउनुहुन्न। रियली मतलब एकदम यथार्थमा फर्केर आउनेलाई मात्रै परमेश्वरले चङ्गाइदिनुहुन्छ। हालेलुया। यथार्थमा फर्किने, यथार्थमा परमेश्वरसँग त्यो बाचा बाँध्ने व्यक्तिलाई परमेश्वरले दिनुहुन्छ। त्यो बाचा त्यत्तिकै सानो बाचा थिएन, त्यो बाचा चाहिँ यस्तो मनको बाचा थियो, जुन बाचा चाहिँ मनदेखि हृदयदेखि निस्केको बाचा थियो। अनि तपाईँको र मेरो पनि हृदयदेखि निस्कनुपर्छ, अनि परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि उहाँ सधैँभरि मृत्युको अन्तिम घडीसम्म तपाईँको सुरक्षा गार्ड बनेर बस्नुहुन्छ। हालेलुया। किनभने एक दिन सबैजना मृत्यु त चाख्नै पर्छ सबैले। एक दिन मृत्युलाई हामी जित्नलाई आएका छौँ। यो शरीरमा चाहिँ हामी मर्छौँ, तर हामी आत्मामा फेरि जिएर उठ्नेछौँ। तर त्यतिखेरसम्मको लागि सुरक्षा गार्ड परमेश्वर तपाईँको बन्न चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको के गर्नुपर्छ? छोरा छोरी हुनुपर्छ। हालेलुया। त्यही भएर अनि मलाई थाहा भयो कि परमेश्वरको कृपा चाहिँ मेरो जीवनमा कति रहेछ, परमेश्वरले मलाई कति प्रेम गर्नुहुँदो रहेछ, अनि उहाँको प्रेम चाहिँ मेरो जीवनमा के रहेछ भन्ने कुरा बुझेँ। किन? किनकि जबसम्म तपाईँ परमेश्वरको नजिक जानुहुन्न, उहाँको प्रेमलाई चाख्नु हुँदैन, तबसम्म उहाँको प्रेमलाई तपाईँले के गर्नुहुन्न? महसुस गर्नुहुन्न। त्यही भएर उहाँको प्रेमलाई महसुस गर्नको लागि उहाँसँग के भन्छ, साँचो बाचा चाहिँ तपाईँले बाँध्नुपर्ने हुन्छ। हालेलुया। येशू मेरो सुरक्षा गार्ड हुनुहुन्छ, येशू मेरो चाहिँ चट्टान हुनुहुन्छ, येशू मेरो चाहिँ के हुनुहुन्छ, बलियो किल्ला हुनुहुन्छ भन्ने कुरा, त्यो कुरा हामीले जान्नु पर्दछ।